सबै बाबुआमाको छोराछोरीप्रति एउटा सपना हुन्छ, यसले त मलाई हेर्ला नि भन्ने। छोराहरूले हेरचाह र रेखदेख गर्नुपर्ने उमेरमा यहाँकी एकजना आमा भने आफ्नो 25 वर्षीय छोराको रेखदेखमा दिन कटाउन बाध्य हुनुहुन्छ। पर्वत जिल्ला मोदी गाउँपालिका वडा नम्बर 1 घर भई हाल पोखरा महानगरपालिका 12 फुलबारी सफा मार्गमा बस्दै आएकी डिलकुमारी गुरुङलाई अहिले आफ्नो छोराको रेखदेखमा दिन कटाउन बाध्य छिन्। 2 वर्ष पहिले डिलकुमारी गुरुङकी 25 वर्षीय छोरा विश्व गुरुङको साथीहरूसँग पोखराको लेक साइडको एक रेस्टुरेन्टमा खाजा खाने क्रममा भर्याङबाट लडेर टाउकोमा गम्भीर चोट लागेपछि गुमेको होस अहिलेसम्म फर्केको छैन। त्यही बिरामी छोराको व्हिलचेयरमा जीवन कटाउन बाध्य भएपछि उनकी आमा अहिले उनको रेखदेखमा दिन कटाउन बाध्य छिन्। टाउको पछाडिको भागमा गम्भीर चोट लागेको विश्वको उपचारका क्रममा करोडौं सम्पत्ति रित्तियो, तर पनि अहिलेसम्म उनको होस खुलेको छैन। पोखराको मणिपाल हुँदै काठमाडौँको शिक्षण अस्पताल र काठमाडौँकै आर्केड केयर होममा उपचार गराएको भए तापनि उनको स्वास्थ्यमा कुनै परिवर्तन आउन नसकेपछि व्हिलचेयरमा एकजना सहयोगीका साथ विश्वले जीवन बिताइरहेका छन्। 25 वर्षको उमेरमा 12 कक्षा उत्तीर्ण गरी जापान जाने लगभग तयारी पुरा भइसकेको अवस्थामा यो विपत्ति आइपरेपछि उनकी आमा डिलकुमारी अहिले निकै चिन्तित बनिरहेकी छिन्। अस्पतालमा रहँदा आँखा समेत हेर्न नसक्ने विश्वले अहिले आँखा त हेर्छन्, तर उनको न बोली नै फुट्छ न कोहीलाई चिन्न सक्छन्। पोखराको मणिपाल र काठमाडौँको शिक्षण अस्पताल गरी 1 वर्ष जति आइसियुमा राखेर उनको उपचार गर्दा करोडभन्दा बढी खर्च भए तापनि विश्वको टाउकोमा लागेको चोटका कारण गुमेको होस फिर्ता हुनै सकेको छैन। अहिले उनी पोखरा स्थित घरमै आमाको रेखदेखमा व्हिलचेयरमै जीवन बिताउन बाध्य छन्। लाठे जवान छोराको उपचारमा घर बेचेर आफन्तसँग ऋण गरेर उपचारमा लागि परे पनि विश्वको स्वास्थ्य अवस्थामा कुनै परिवर्तन आउन सकेको छैन। उनकी आमा डिलकुमारी निकै चिन्तित छिन्। उनको उपचारमा संलग्न डाक्टरहरूले पनि उनको होस आउन अझै केही समय लाग्ने आश्वासनको भरमा दिनरात कटाउने गरेको डिलकुमारी गुरुङको भनाइ छ। छोराको रेखदेख र लालन पालनका लागि वैदेशिक रोजगारका क्रममा विभिन्न मुलुक पुगेर जेनतेन गरी कमाएको रकमबाट बनाएको घर पनि छोराको उपचारका क्रममा गुरुङले खर्चिसकेकी छिन्। अझै पनि उनको आश भने मरेको छैन। छोरा पहिले जस्तै हिँडडुल गर्न नसके पनि आमा भनेर बोली मात्र फर्के पनि खुसी हुन्थे, डिलकुमारीले भनिन्। आमा मलाई भोक लाग्यो, मलाई दुखाइ भयो भनेर बोलिदिने मात्र भए पनि मेरो खुसी फर्कने थियो, डिलकुमारीले निराश हुँदै भनिन्। आशा छ एक दिन छोराले गुमाएको होस फिर्ता आउनेछ। छोराको उपचारका लागि सहयोग गर्ने दाताहरू पुग्दा डिलकुमारीले पुरानो दिन सम्झँदै भक्कानिँदै रुन्छिन्। डिलकुमारी 2072 सालको भूकम्पको बेला सम्झँदै भनिन्, त्यति बेला आफैले भूकम्पमा घर परिवार गुमाएकालाई कति सहयोग गरियो, गोर्खा धादिङ जताततै पुगेर सहयोग गरियो। अहिले आफैलाई अर्काले सहयोग गर्ने दिन आयो। हुन पनि मान्छेको दिन दशा कति बेला लाग्छ भन्ने थाहा हुँदैन रहेछ। हो, डिलकुमारीको जीवनमा पनि यस्तै घटना घटिरहेको छ। विश्वको सहयोगका लागि यति बेला बेलायतमा रहेकी पर्वतवासी जयन्ती गुरुङ र इन्द्र गुरुङको पहलबाट 2,75,000 रुपियाँ सहयोग प्रदान गरिएको छ। उक्त कार्यक्रमका लागि नेपालमा रहेका पर्वत लौसीबोट घर भई हाल पोखरा महानगरपालिका 10 अमरसिंह बस्दै आएका युनाइटेड क्लबका अध्यक्ष लालकाजी गुरुङ र लक्ष्मी गुरुङले सहकार्य गरेका थिए। युकेमा सङ्कलित उक्त रकम हालै लौसीबोट पोखरा सम्पर्क समाजका अध्यक्ष लोकबहादुर गुरुङ र लौसीबोट गाउँ समाजका अध्यक्ष कुलवीर गुरुङले डिलकुमारी गुरुङलाई हस्तान्तरण गर्दै आगामी दिनमा पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। अहिले पनि उपचाररत रहेका विश्वको स्वास्थ्यमा छिट्टै सुधार आउनेमा आफूहरू विश्वस्त रहेको बताउँदै डिलकुमारी गुरुङलाई चिन्ता नलिन आग्रह गर्दै आफूहरूले हरेक क्षणमा सहयोग गर्ने समेत उनीहरूको भनाइ थियो। डिलकुमारी गुरुङका 25 वर्षका छोरा जापानको भिसा लगाउन तयारी थिए। लेकसाइडमा साथीहरूसँग खाजा खाने क्रममा उनी भर्याङबाट लडे र उनको टाउकोमा गम्भीर चोट लाग्यो। उनी अझै कोमामा छन्। उनको उपचारका लागि परिवारले घर खेत केही पनि भनेन। सम्पत्ति रित्तियो, छोराको होस अझै पनि आउन सकेको छैन। डिलकुमारीलाई योभन्दा ठुलो पीडा सायद पहिले कहिल्यै परेको थिएन। छोराले आमा मात्रै भनिदिए उनी ढुक्कले बस्थिन्। छोराको बाँच्ने आशा, छोराको सम्झन सक्ने अवस्था फर्किन्थ्यो कि भन्ने उनको ठुलो आशा छ। त्यही छोराले कति बेला आँखा चिम्लिन्छ, कति बेला आँखा हेर्छ। तिनै आँखामा आफ्ना आँसुहरू बगाउँदै उनी छोरालाई हेर्छिन् र मनमा नै रुने गर्छिन्। कहिलेकाहीँ डाँको छोडेर रुन्छिन्, छोरा हेरेको हेरै गर्छ। सायद बाबु आमाका लागि योभन्दा ठुलो दुःखको क्षण अरू के नै हुन्थ्यो र। व्हिलचेयरमा भइरहेको छोरालाई रेखदेख गर्ने आमा सधैँ एउटै विचारमा एउटै सोचमा रहँदिनन्। उनलाई पनि मानसिक तनाव पर्दो हो। अब सम्पत्ति छैन, सम्पत्ति कसरी जोह गर्ने? श्रीमान गुमाइसकेपछि उनी धेरै देशहरू रोजगारीका लागि चाहरिन्। छोराको उपचारका लागि जेनतेन कमाएर बनाएको घर बेचिन्। अहिले सहयोगी संस्था सहयोगी दाताहरूको हात कुरेर बस्नु परेको छ। यो भिडियो प्रस्तुत गर्दा हामी धेरै पटक भक्कानिएका छौँ। उनलाई आफ्नै आमा जस्तो लागेर हेरौँ त एकपटक, आमा बाबुको मन छोराछोरीमाथि कति धेरै हुन्छ भनेर।
यो अब कार्तिक कति वर्ष साल हो त्यो त मैले बिर्सिसक्यो है। अनि पूर्णिमा, दसैँको पूर्णिमा भोलिपल्ट परार कार्तिकको 9 गते भएको यस्तो राति भएको रहेछ।
75।
अब राति अब काठमाडौँ लानु सकेन, यहीँ हस्पिटल मणिपालमै अपरेसन गरेको हो। अनि अपरेसन गरेर अनि भोलि पर्सिपल्ट चाहिँ हामीले काठमाडौँ लगाइहालेको। यहाँ त डक्टरले लानु पर्दैन भन्थ्यो होइन, अनि यो धेरै नै उस कम छ भनेर भन्थ्यो, तर मैले मन नमानेर काठमाडौँ लगेको। अनि जबरजस्ती लगेको। उहाँ लगेपछि अहिलेसम्म मसँगै छ मेरो छोरा जस्तो भए पनि। अनि अब खर्चको त कुरै नगरिनु भयो होइन।
यस्तो कन्डिसनमा
त्यही त नि, खर्च भयो नि मेरो छोरा अझैसम्म मसँग छ। त्यही हो, मलाई अहिले नि मेरो छोरा यसो मलाई भोक लाग्यो, मलाई के अरे यहाँ दुख्यो, टोइलेट लाग्यो आमा भन्नेसम्म वैद्य हुन्थ्यो।
पिसाब लाग्यो,
त्यो पनि नभएको भएर अलिक उस हुन्छ। भयो नि एक दिन भन्छ होला भन्ने आश छ मलाई, मेरो छोरा हुन्छ सन्चो हुन्छ भन्ने नै लाग्छ मलाई। अब मैले कस्तो मान्छे लहर गएको थियो, आज यतिसम्मको त भएकै भन्नु पऱ्यो। 2 वर्षमा यति भएपछि अर्को वर्ष अलिकति त होला नि भन्ने आश छ। र अहिले चाहिँ यो जानु त विदेश जान लाग्यो हो, यसले जानेलाई उहाँ ठिक्क पारेर अब जाने भनेर अब साथीभाइसँग नि भेटघाट गर्न लागेको हो। अनि उसको साथीको बर्थडे पनि रहेछ, अनि बर्थडे पनि गएको। गर्दाखेरि जाने बेलामा सबैले अब खानालाई अब केटाहरू त हो जम्मैले खानालाई ठिक्क परेछ, ऊ पनि खानालाई एउटा बियर खोलेर अनि गिलासमा हालिराखेर म हात धोएन, हात धोएर आउँछु भनेर अनि वासरुम जाने बेलामा वासरुम तल माथि रहेछ खाना लागेको, अनि माथिबाट हात धुन्छु भन्दा खुट्टा चिप्लिएर त्यो भराङ चाहिँ फलामको रहेछ त्यहाँ, अनि चिप्लेर स्वाट्टै एकैचोटि टाउको तल पऱ्यो कि, तल फेरि मार्बल रहेछ, अनि त्यो मार्बलमा ठोकेर अनि त्यो जुन खानेकुरा नि खानु पाएन, साथीहरू सबै भागाभाग भयो भनौँ न।
तल गयो लुगा
कहिले 8:30 बजे, 8 बजे फोन गरेको, 8:30 बजेतिर चाहिँ यस्तो भयो भनेर भने कि एकछिनमै मैले फोन गरेको सेकेन्डमै यस्तो भयो रहेछ कि। अनि मम्मी तपाईँ सुत्नु म आउँछु भनेर भन्थ्यो होइन, एकैछिन आधा घन्टा ढिलो हुन्छ मम्मी भनेर भन्थ्यो, नै त भने 8 बजे सधैँ घर आउँथ्यो। अनि मैले 8 बजे आएन र फोन गरेको, त्यो दिन पनि यो घरै बसिरहेको थियो। मैले बाबु जान पैसा अलिकति झिकेर ल्याए एटिएमबाट भयो भने अब घर के हुन्छ हुन्छ कहिले काहीँ भनेर अनि रातिको बेलामा साँझमा मैले नै अनि पैसा झिकेर ल्याए भनेर पठाएको हो यसलाई। अनि त्यही बेलामा अनि झ्याउ मानी मानी गएको थियो जान त यो, अनि मैले जान जा भनेर कर लाएर मैले पठाएको, पठाउँदा बिचमा साथीले मेरो बर्थडे छ जाऊँ भनेर गरेछ कि त्यही बाटो। अनि त्यो पैसा नि नझिके रहेछ, पैसा झिक्दा पनि नपाइकन नै उता गएर रहेछ कि। अनि 8:30 बजे त हस्पिटलमा छ भनेर अनि मलाई फोन आयो। अब अनि म र भाइ गयो, भाइ यहीँ थियो, भाइ र म जाँदाखेरि त यस्तो रहेछ।
अहिले डाक्टरहरूले के भन्नुभएको?
डक्टरहरूले अब हुन्छ नआत्तिनु, अब ब्रेनमा लागेको चोट हो यो, यहाँको मणिपालको हस्पिटलले नि यो मैले फर्स्ट टाइम गरेको यस्तो अपरेसन धेरै गर्यो तर यो चाहिँ फर्स्ट टाइम हो यस्तो चाहिँ भन्यो। अनि काठमाडौँमा पनि अब ठुलो ग्रान्डी हस्पिटलको डक्टरले पनि त्यही भन्यो है।
यो पुरै खप्पर हुने।
के अरे उहाँ पनि के अरे हामीले फर्स्ट टाइम देखेँ यस्तो चोट लागेको मान्छे भनेर भनेको थियो है, तर नआत्तिनु आमा सन्चो हुन्छ भनेर भनेको।
अहिले चाहिँ दिनदिनै थेरापी गरिराख्नुपर्छ।
अहिले चाहिँ अरू खासै उस्तो छैन, थेरापी गर्नुपर्छ। अब यो घाँटीमा यसको यस्तो प्वाल छ है, यहाँबाट त्यो खकार निकाल्नुपर्छ यसको।
अनि नाकबाट खाना झोलहरू हालिदिने हो, पिसाबको पाइपहरू छ है।
सुपको
अनि टोइलेट मैले नै अब यसको अब टोइलेट आयो होला भन्ने आफूले नै त्यो सोचेर गर्ने हो।
सोचेर।
अब आज गऱ्यो भने भोलि एक दिन ग्याप गरेर टोइलेट गराइदिन्छु, आफैले दबाई हाल्नुपर्छ। फेरि टोइलेट गर्दा नि आफै निस्किँदैन क्या, टोइलेट दबाई हाल्नुपर्छ। अनि दबाई हालेर अनि हातले झिकिदिनुपर्छ। अनि पिसाबको पाइपहरू त म आफै फेरिदिन्छु के अरे, यो र यो घाँटीको चेन्ज गर्नलाई चाहिँ हस्पिटल नै लानुपर्छ।
मणिपालमा लानुहुन्छ?
अहिले पहिला चाहिँ काठमाडौँ ग्रान्ड नै लान्थ्यो, अनि यहाँ आएपछि चाहिँ अहिले हस्पिटल यहीँ उसमा लगेछु, मणिपाल लाँदै गरेको छु, दुईचोटि लग्यो यसलाई। अनि अरू चाहिँ केही छैन भन्छ के अरे रोगहरू त यसले गर्दाखेरि।
स्वास्थ्य मान्छे त स्वास्थ्य छ।
मान्छे स्वस्थ छ, खानाहरू पाइपबाट हालिदिए पनि पच्छ कि, यसको त्यस्तो वाग्ने छैन, केही भएको छैन, राम्रै छ। त्यही टाउकोकै अब चोट भएपछि त।
हर पलको सहयात्री मेरो साथी टिभी।